तर आफ्नो 8 भाइ 7 भाइमा एउटाले चाहिँ बिक्री गर्यो भने सदियारको हक भनेर उसले हक सफा गर्न पाउँछ भने पुनको सम्बन्ध थापा राणा आलेसँग छैन, ढुट भाषासँग छैन भन्ने मेरो दावा हो। त्यही पुनको भाषा भनेको छन्त्याल भाषा, भुजेल भाषा, काइके भाषा, खाम भाषासँग पुनहरूको सम्बन्ध छ।
त्यो त छ, त्यो त छ।
मैले भन्न खोजेको
तर अब म्याग्दी जिल्लाको ठाउँ खोला नाला तपाईँले भन्नुभयो जस्तै बाङ होइन, मर्का बाङ जस्तै छ नि, एउटा मगर भाषाले त्यो एउटा बाङ भनेको एउटा राम्रो सम्पदा होइन, दी भनेको माथि, मै भनेको आमा, यस्तो त्यो सबै त्यो मगराती ढुटले म्याग्दी जिल्लालाई छुएको हुँदा हामीले भन्नु खोजेको के हो भने अब छन्तेलहरूसँग अब भाषा भनेपछि छन्तेलको भाषा छुट्टै हुने भयो।
त्यो आफ्नो चाहिँ तपाईँहरूको खुसी हो।
अनि हामी मगरहरूले यसो एउटा भगाना भगाटा अनि यो सबै मगर भाषाले लिएको छ यहाँ होइन, खोला नाला। अनि त्यसो गर्दाखेरि हामीले के भने अलि नजिक रुकुम रोल्पा बोल्न जानु त धेरै टाढाको कुरा, तपाईँले भने चाहिँ अब टाढा भयो। हामीले चाहिँ मगर सङ्घले के गरेको भने 54-55 सालमा पनि यहाँ ल्याएर पढाएको थियो।
हुन्छ हुन्छ, त्यो तपाईँहरूको खुसी हो।
त्यो चाहिँ अलिकति नमिल्ने, उहाँरै हामीसँग मिल्नु नखोजेको कुरा हो।
नहुनु मामा भन्दा कानु मामा मिल्नु झुट्नै पर्छ नि त, ठिकै छ।
पहिला हामी छन्तेल र मगर एउटै हौँ भनेर लैयो।
तर छन्तेल पनि मगरै हो, छन्तेल अलग होइन।
छन्तेलहरू चाहिँ होइन त हामीले त्यही भनेको, पहिला हाम्रो एउटै भाइ हो, हाम्रो सबै मिल्छ भन्दाखेरि अब छन्तेलहरूलाई हामी होइन, हामी मगरहरू होइन भन्ने छुट्टिएर गइसकेपछि हामीले सेक्ने कुरा त भयो।
अब चाहिँ यो भयो। अब त्यसपछि अब अर्को कुरा आयो खस भाषाको कुरा। खस भाषाको उत्पत्ति कहाँ भयो?
बेग्लै मात्रै त लानु कुरा
पश्चिम नेपालको पहाडी भाग हो। त्यही कारणले कर्णाली प्रदेशको पहाडी भागलाई खसाङ, खस भाषा र संस्कृतिको उत्पत्ति भएको थलो खसाङ। त्यहाँबाट चाहिँ नि असीवृत्ति मसीवृत्ति भनेको छ। असीवृत्ति भनेको खुँडा हान्ने जातका खसहरू, मसीवृत्ति भनेको शास्त्र जानेका बाहुनहरू, अनि पश्चिमबाट पूर्वतिर फर्कँदै आए।
पछि भागदौड हुँदा हामी बागलुङतिर गएको, त्योभन्दा अगाडि मगर भाषाहरू बोल्ने गर्थे रे हाम्रा पुर्खाहरूले। त्यस पछाडि अब भाषा बोल्दाखेरि सञ्चार हुन्छ, सञ्चार भएपछि एकजुट र एकता हुन्छ, एकजुट एकता भयो भने फेरि लडाइँ सुरु हुन्छ। त्यस कारणले भाषा लोप गरिदिएपछि अनि यिनीहरूको जात भाषा लोप भएपछि यिनीहरूको एकीकृत हुँदैन र यिनीहरू लडाइँ लड्न सक्दैनन् भन्ने किसिमले कुरा भइसकेपछि जिब्रो काटिदिए अरे। चारावलको जिब्रो काटिसकेपछि त्यो भाषा लोप भयो। भाषा लोप भइसकेपछि यो मगर भाषा चाहिँ लोप भयो। जुन उहाँले कुरा गर्नुभयो, आफ्नो विज्ञताले आफ्नो दृष्टिकोणले कुरा गर्नुभयो होला, यो छन्तेल र भुजेल भाषा बोल्नुपर्छ भन्ने किसिमको कुरा गर्नुभयो, यो अत्यन्तै पीडा भयो मलाई। किन पीडा भयो भन्दाखेरि जहाँ मगरको यति धेरै धेरै बाहुल्यता छ, जहाँ आफ्नै किसिमको भाषा छ, चार तिन किसिमको भाषा छ, त्यो भाषामा चाहिँ जस्तै काइके भन्ने होइन, धोत र यहाँ चाहिँ खाम भाषा हाम्रो नजिकै गाउँपालिका छ, त्यो गाउँपालिकामा खाम भाषा बोल्दछन् र खाम भाषा र मगर भाषा अधिकांश भाषाहरू एक आपसमा मिल्छन्, तर छन्त्याल र यो भुजेल भाषासँग हाम्रो भाषा मिल्दैन। त्यस कारणले पनि पीडा भयो। त्यस कारणले अन्यत्र गएर यस्तो किसिमको शब्द नबोलिदिनु होला, किनभने त्यसले गर्दाखेरि पीडा हुन्छ, मन मस्तिष्कमा त्यसले चाहिँ बडो अप्ठ्यारो चाहिँ महसुस हुन्छ। किन बोलिराखेको, किन डिस्टर्ब गर्ने भन्ने किसिमले म बोलेन। मलाई भित्रभित्र कस्तो कस्तो आक्रोश भयो, त्यो आक्रोश प्रस्फुटन गर्ने चाहिँ मलाई चाहिँ हुँदाहुँदै पनि उहाँ विज्ञता हो, विज्ञताका आधारमा बोल्नु भयो होला, बोल्नु स्वाभाविक हो, डिस्टर्ब गर्नु हुन्न भनेर म बोलेन। त्यस कारणले पनि हाम्रो भाषा यता उसँग काइकीसँग खामसँग पनि अथवा चाहिँ काइकी अलिकति पढेको भाषा हो, डोल्पामा बोलिन्छ, त्यसले गर्दा अलिकति हामी चाहिँ सम्बन्ध छैन। तर स्याङ्जा पाल्पा बोल्ने र यो खाम भाषा बोल्नेमा हाम्रो धेरै भिन्नता र तात्विकता छैन। त्यस कारणले पनि यो भाषा हामी चाहिँ मगर भाषा र मैले बडीघाट गाउँपालिकामा गत साल यो ऊबाट घिरिङ गाउँपालिकाबाट एकजना प्रशिक्षक लिएर 25जना त्यहाँ भाषा एउटा शिक्षक लिएर प्रशिक्षक लिएर 25जनालाई मैले चाहिँ एउटा भाषा कक्षा सञ्चालन गरेर अहिले समाप्त भएको छ। र अहिले चाहिँ त्यो शिक्षकको रूपमा विद्यालयमा चाहिँ मातृभाषाको रूपमा चाहिँ पढाउने भनेर चाहिँ हामीले चाहिँ अगाडि सुरु गरेका थियौँ। तर कानुन बनाउनु पर्ने कर्मचारीको अभावले हामीले सुरु गर्न सकेका थिएनौँ। हामीले तुरुन्तै चाहिँ त्यसलाई कानुन बनाएर कार्यविधि बनाएर अगाडि बढाउने भनेर हामीले चाहिँ गत साल 35 लाखको बजेटिङ गरेर हामीले चाहिँ त्यो भाषा पुऱ्यायौँ। अहिले पनि हामीसँग झन्डै 25 लाख चाहिँ बजेट छ, त्यसमा हामीले चाहिँ त्यो आधार बनाएर भाषा पढाउने भनेका छौँ। जे जस्तो कुरा गरे पनि जस्तो सुकै भए पनि धेरै राम्रो भएको छ। यो अन्तर्क्रियामा यस्तो उठ्नु स्वाभाविक हो, अन्यथा होइन भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भाषा हाम्रो 100 केही छैन, हाम्रो 100 चाहिँ 200 भन्दा पनि बढी भाषा हुनुपर्छ। त्यसले गर्दाखेरि भाषालाई एकीकृत हुन्छ र अन्तर्राष्ट्रिय स्तरमा यहाँ अध्ययन अनुसन्धान गर्नुको लागि एउटा ठाउँ थलो बन्छ। जस्तै भारतमा चाहिँ 1600 किसिमका भाषाहरू रहेछन्, धेरै किसिमका भाषाहरू रहेछन्। त्यो भाषाले गर्दा पनि अन्तर्राष्ट्रिय क्षेत्रका मान्छे आएर अध्ययन अनुसन्धान गर्ने, त्यहाँबाट चाहिँ त्यो खुराक लैजाने, खुराक मात्र होइन त्यहाँको धेरै चिज लैजाँदा रहेछन् फेरि चाहिँ। यसले गर्दाखेरि नेपालमा पनि जस्तै अहिले मुस्ताङमा युरेनियम छ भनेर अहिले चाहिँ जति चाहिँ प्रचार भएको छ त्यसले सबै ठुला विकसित देशहरूलाई पनि त्यहाँ चाहिँ अध्ययनको एउटा थलो बनाउने, त्यहाँको सबै चिजहरू लगाएर फेरि यहाँ चाहिँ नाङ्गै बनाउने चाहिँ स्थिति पनि चाहिँ बन्न सक्छ। त्यस कारणले बरु यो भाषालाई अत्यन्तै संवेदनशीलताका मानेर यो कहाँ कहाँ के के छ आफ्नो भाषालाई कतिपय भाषाहरूलाई गोप्य रूपमा राखेर पनि उनीहरूलाई नदिएर पनि हाम्रो भाषालाई जगेर्ना गर्ने र हाम्रो सम्पत्ति रूपमा राख्दाखेरि सबभन्दा राम्रो हुनेछ भन्दै मेरो आफ्ना भनाइ यहीँ समाप्त गर्छु। धन्यवाद।
धन्यवाद। यो प्रादेशिक भाषा सङ्गठित भनेर गरिरहनु भएको छ, योको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र अघि पनि म बसेरै भने यहाँ मगरहरू पुन मगर र नेपाल मगर सङ्घ र पुन मगर भनिए मगरहरू दुई भाग भएको बेलामा तपाईँहरूको साँठगाँठ भन्दै लाँदा र त्यहाँमा पनि मलाई चित्त दुखेको कुरा। अनि अर्को कुरा, तपाईँहरूले यो प्रादेशिक सङ्गठित भन्दै लाँदा पनि लाँदै हुनुहुन्छ र तपाईँहरूले पुनले आँखा नभएको बेलामा काना गुरु पनि काहीँ पाइ त्यसो भए त्यही सिका उहाँले भन्नुभयो, त्योमा पनि म कडा आपत्ति गर्छु। म एउटा नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिको अध्यक्षको हैसियतले हजुरहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको योभन्दा कति पुस्ता अगाडि हाम्रो यसरी भाषाहरू विभिन्न कारणले लोप भएको भन्दै गर्दा र अहिले तपाईँहरूले यो ठाउँमा आएर हामी नेपाल मगर सङ्घले हामी यो पुन मगर अथवा राणा थापा आखिर गएर हामी एउटा मगर त हो नि भनेर हामीले एकजुट गर्दै लानु खोज्दै गएको बेलामा तपाईँहरूले साँठगाँठ मिलाउनुहोस् छन्तेल र भुजेलसित भन्दै लैदिँदाखेरि यो सन्देश बाहिर गयो भने अझै मगरहरू हामी एकजुट हुनु नसक्ने जस्तो मैले यो देखेर मलाई यो चित्त दुखेको कुरा हो। र अब हामीले अब काहीँ काहीँ भाषा अघि नै उहाँले भनिसक्नुभयो, काहीँ काहीँ भाषा सीमित रूपमा मात्रै डोल्पाको तिनवटा गाविसमा मात्रै बोलिन्छ भने रुकुम रोल्पामा खाम बोलिन्छ। खाम उहाँ अघि नै सरले भनिसक्नुभयो, यो ठाउँमा धेरै जसो ढुटले सिमिएको म्याग्दी जिल्ला हुँदा हामीले ठिकै छ नि त, नजिक हामी बोलौँ भने हामी यसै गरी मगराठी ढुट बोलिन्छ। अनि बोलिन्छ पनि मैले 2-3 महिना पनि मैले यो भाषा पनि सिकाएको हुँ गलेश्वरमा पनि बोल्छन्, अनि मगराठी ढुट नै बोल्छन्। तर हामीले अलिअलि हामी त्यो भाषा पनि बोलिन्छ। र तपाईँ प्रशिक्षकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले अब छन्तेललाई सोध्नुहोस्, छन्तेल र मगर एउटै हो होइन भन्ने कुरा उहाँहरूले भन्नुहुन्छ होइन। योभन्दा अगाडि हामीले छन्तेलसँग एकजुट भयौँ होइन, हामी एउटा दुई भाइ हो, हामी एउटै उबाट जन्मेको दुई भाइ, हामी मगर र छन्तेल एउटै हौँ भन्दा उहाँहरू छुट्टिएर गइसके र उहाँहरूको पहिचान, उहाँहरूको भाषा संस्कृति अलिकति फरक नै छ उहाँहरूको मगरको भन्दा। र तपाईँहरूलाई मलाई दुःख लागेको कुरा यहाँ मगरहरूलाई मैले पुन अनि मगरहरू हामी एउटै हौँ, हामी नेपाल मगर सङ्घ भनेर हामी एकजुट भएर जानुपर्छ भन्दै लाँदाखेरि र तपाईँहरूले थोरै योमा यसो गरेर काना गुरु भन्दै काना गुरुलाई आँखा कहाँ पाइ भनिसक्नुभयो उहाँ दाइले, म दाइ भनेर नै सम्मान गर्छु। त्यसो गर्दा र भुजेल सिक्नुपर्छ भन्दै लाँदा त हामी यहाँ म्याग्दी जिल्लाको हामी पुन मगर भनेर चिनिन्छौँ चिनिनलाई।
तर पुन मगरहरूलाई चाहिँ तपाईँहरूले केही पनि होइन, त्यो मगरहरू नै होइन, यिनीहरू कुनै के जात हो भने जस्तो तपाईँहरूले देख्नुभयो। र तपाईँहरूलाई हामी यो भाषा पारदर्शी भाषा संरक्षण सङ्घले म्याग्दी जिल्लाको मगर पुन मगरहरू हुन् त के, तपाईँहरूले यो चाहिँ प्रश्न पारिदिनु हुन अनुरोध गर्दै मेरो दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद।
म्याडम, हजुरको नाम के रे?
मेरो डकमाया पाइजा मगर।
धन्यवाद। हाम्रो दाइले एकदमै राम्रो कुरा उठाउनु भइरहेको छ।
म्याडम, तपाईँको परिचय दिनुहोस् है।
मेरो नाम कमला तिलिजा हो, रौगङ्गा गाउँपालिकाको उपाध्यक्ष हो म। उहाँ प्रशिक्षकज्यूले मगर भाषा छैन भन्दाखेरि म पनि बोल्न एकदमै उठ्यो, तर प्रशिक्षक बोल्दा बोल्दै आफू बोल्ने हुँदैन।
त्यो पाइन्छ किताब त्यो मलाई
तर मैले पछाडि भन्छु भनेर मैले राखेको थिएँ। तर मेरो आदरणीय दाजुले मगरको विषयमा एकदमै राम्रो कुरा उठाउनु भइरहेको छ।
त्यो विद्रोहमा कतिजना मारिए, कस्तो लडाइँ भयो, पुरै छ।
किनकि हाम्रो म्याग्दी जिल्लामा हाम्रो पुर्खाहरू मगर भाषा नबोलेको भएर हामी मगर भाषा बोल्न त्यति आउँदैन।
है त्यो फोन नम्बर भीमा नेम्बाको फोन नम्बर चाहिँ
तर हाम्रो मगर भाषाको किताबहरू पनि हाम्रो म्याग्दी जिल्लाका मगर दाजुभाइहरूले निस्काएको छन् किताब।
98 4 95 29
कि हाम्रो छन्त्याल भाषा र हाम्रो मगर भाषा एउटै हो कि त्यो हुँदैन।
614।
किनकि हाम्रो म्याग्दी जिल्लामा मगर बस्ती एकदमै बढी भइरहेको छ, बढी छ।
95 49 49 52 696 14।
तर हामी मगर भाषा बोल्न त्यति आउँदैन। तर हामीले प्रशिक्षक लिएर पनि गर्नेछौँ, तर तपाईँहरूले मगर भाषा छैन नभनिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। हस् त, धन्यवाद।
यो त धेरै लामो इतिहास छैन क्या।
नमस्कार,
पृथ्वीनारायण शाहको बहादुर शाहभन्दा अवस्थामा भएको लडाइँ हो क्या यो रुवानी।
मेरो नाम इन्द्रबहादुर आले। म चाहिँ विगत 13 वर्षदेखि म्याग्दीमा हाम्रो ढुट सिकाइरहेको छु।
त्यही पाण्डे कालु पाण्डे र चाहिँ पृथ्वीनारायण बहादुर शाहको चाहिँ अघि पछिको त्यही।
यताकोले लड्छन्।
सरको कुरामा मलाई पनि थोरै आपत्ति आइलाग्यो। हुन त त्यो भन्न कतिको उचित छ त्यो अरू साथीहरूले श्रोताहरूले मनन गर्नुहुन्छ। यहाँ चाहिँ ढुटमा के अरे किताबहरू लेख्ने साथीहरू निस्किसकेका छन्। खबिन गरबुजाजीले 3टा संस्करण लेखिसक्नु भएको छ ढुटमै है। लोकेश पुन मगरले अहिले मैले पढाइरहेकोमा 1 देखि 3 सम्म उहाँको किताब चलाइरहेको छु मैले। यहाँ ढुट बोल्ने उहाँ नै एकदमै जिउँदो उदाहरण हुन्छ। उहाँले भाषा सिकेर उहाँ ढुट बोल्नुहुन्छ, मसँग खर्रै बोल्न सक्नुहुन्छ। त्यस्तो स्थितिमा उहाँसँग 7-8जना चाहिँ ढुट बोल्ने निस्किसकेका छन् यहाँ है। अब मैले पढाएको विद्यार्थीहरू झन् अब कति भयो, मैले 13 वर्ष भइसक्यो मैले यहाँ गरेको होइन। हुन त त्यो कतिको त्यो 8 भाइ 7 भाइले कतिको गर्छ भन्ने कुरा त्यो एउटा यो हिसाबले त्यो पनि ठिकै हो। तैपनि यहाँ चाहिँ ठाउँहरूको नाम पनि धेरै उताको ढुटसँग मिल्ने पनि धेरै आएको छ है। यो तपाईँहरूले यो मिलन चोकको लुङ्दी भन्ने चाहिँ त्यहाँ ढुङ्गै ढुङ्गा छ, त्यसको नाम चाहिँ अहिलेसम्म नि लुङ्दी नै छ। लुङ्दी भनेको ढुङ्ग्यान, एकदम ढुङ्ग्यान खोला भन्ने अर्थ लाग्छ होइन। अब म्याग्दी त म्याग्दी भइहाल्यो, मेग्दी भनेको अब दुई धारबाट आएको हाम्रो आँखाको आँसु भन्ने अर्थ लाग्छ होइन। यहाँ त्यस्तै आर्बा भन्ने ठाउँ छ होइन, धेरै मगर ढुटसँग मिल्ने ऊहरू पनि छन्। हुन त यसले कतिको ऊ राख्छ भन्ने कुरा भाषा विज्ञहरूकै कुरा भयो होइन। र मेरो विचारमा चाहिँ यहाँ ढुटको चाहिँ हराएर गयो या थिएन भन्ने कुरा चाहिँ त्यो अब इतिहासकै विषय भयो होइन। अब यो ऊहरू चाहिँ पछि आउने कुराहरू चाहिँ प्रायः यो जसको ऊ चाहिँ अलिक बलियो हुँदै गयो त्यतातिर जाँदो रहेछ कि जस्तो लाग्यो। हस् त, धन्यवाद।
अहिलेसम्म यहाँहरूले जे जिज्ञासा राख्नुभयो असाध्यै सान्दर्भिक छन्। हुन्छ, ठिकै छ।
होइन, म चाहिँ ल्याएको।
अब मलाई लागेको कुरा के भन्दाखेरि आज हाम्रो मुख्य चाहिँ नेपाली भाषा बाहेक गण्डकी प्रदेशमा सरकारी कामकाजमा अन्य भाषाहरू के कसरी हामी राख्न सक्छौँ त्यसको आधारहरूको खोज्ने क्रममा हामी छौँ। हुन त अघि भएका प्रश्न उत्तर पनि सबै सान्दर्भिक नै हुन्, मलाई त्यसमा कुनै भन्नु छैन।
तर अझ हामी फोकस भएर हुन सक्ने नसक्ने कुन कुन भाषाहरू कुन आधारमा गर्न सकिने अथवा नीतिगत रूपमा हामीले कसरी अगाडि बढ्न सक्छौँ भन्नेतर्फ हाम्रो छलफल अगाडि बढिदियो भने भाषा आयोगलाई भोलि बिहान रिपोर्ट लेख्न पनि सजिलो हुन्छ। अब हुन त अब मगरका कुराहरू, यी भाषाका कुराहरू पनि सबै सान्दर्भिक हुन्, असान्दर्भिक भन्ने मलाई छैन। अब म एउटा मोडरेटर भएको नाताले मैले यहाँहरूको ध्यान फेरि भाषा आयोगको जुन प्रश्न हो त्यसै प्रश्नसँग सम्बन्धित भएर हामीले यसलाई अलि अगाडि बढाउन पायो भने अझ राम्रो हुन्थ्यो। हामीले अहिले गरेको छलफल पनि किनभने निर्णायकमुखी हुनु पर्यो होइन हुन्थ्यो भन्ने मलाई लागेको हुनाले फेरि मैले माइक मागेर यहाँहरूलाई पुनः फेरि अनुरोध गरेँ। अब।